हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमद्भागवत गीता 11औं अध्याय। ओम श्री परमात्मने नमः। अथ एकादशो अध्याय। अर्जुन बिन्ती गर्दछन्, हजुरले ममाथि अनुग्रहका निमित्त परम गोप्य अध्यात्म संज्ञक जो ज्ञान बताई बक्सियो त्यसले मेरो यो मोह जाँदो भयो। अर्जुन बिन्ती गर्दछन्, हजुरले ममाथि अनुग्रहका निमित्त परम गोप्य अध्यात्म संज्ञक जो ज्ञान बताई बक्सनु भयो त्यसले मेरो यो मोह जाँदो भयो। हे कमल पत्राक्ष, मैले प्राणीहरूको उत्पत्ति लय र हजुरको अविनाशी महात्म्य पनि हजुरबाट विस्तार सहित सुने। हे परमेश्वर, हजुरले आफूलाई जस्तो वर्णन गर्नुभएको छ, हे पुरुषोत्तम, हजुरको ईश्वरीय स्वरूपलाई देख्नको इच्छा गर्दछु। हे प्रभु, यदि त्यो रूप मैले देख्न सक्ने मानी बक्सिन्छ भने हे योगेश्वर, हजुर अव्यय स्वरूप मलाई देखाई बक्सियोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, मेरा सयौं तथा हजारौं नाना प्रकारका र नाना वर्ण तथा आकृतिका अलौकिक रूपहरूलाई हेर। हे भारत, 12 आदित्य, 8 वसु, 11 रुद्र, 2 अश्विनी कुमार, 49 मरुद्गणलाई हेर तथा धेरै पहिले नदेखेको आश्चर्यहरू हेर। हे गुडाकेश, अब यस मेरा देहमा एकत्र भएका चराचरको सहित सारा जगतलाई र अरू पनि जो हेर्न इच्छा छ हेर। परन्तु मलाई यी आफ्ना दृष्टिले देख्न निसन्देह सक्ने छैनौ। अत तिमीलाई दिव्य दृष्टि दिन्छु, त्यसैले मेरो प्रभाव र योग सामर्थ्यलाई हेर। परन्तु मलाई यी आफ्ना दृष्टिले देख्न निसन्देह सक्ने छैनौ, अत तिमीलाई दिव्य दृष्टि दिन्छु, त्यसैले मेरो प्रभाव र योग सामर्थ्यलाई हेर। सञ्जय बिन्ती गर्दछन्, हे राजन, महायोगेश्वर हरिले यस्ता प्रकारले भनेर अर्जुनलाई परम ऐश्वर्ययुक्त विश्वरूप देखाउनुभयो। अनेक मुख र नेत्र, अनेक अद्भुत दर्शन, नाना किसिमका दिव्य भूषणले युक्त प्रहारका अनेक दिव्य अस्त्रहरू लिएका सुन्दर दिव्य पुरुष तथा माला र दिव्य वस्त्र धारण गरेका, दिव्य गन्धको अनुलेपन गरेका सब प्रकारका आश्चर्यले युक्त सीमारहित परमेश्वरको चारैतिर मुख देखे। यदि आकाशमा हजार सूर्य उदय हुँदा उत्पन्न भएको प्रकाश एकैपल्ट होस् तापनि त्यो यस विश्वरूपको प्रकाशका समान कदाचितै होस्। त्यस बखत अर्जुनले ती विश्वरूपका शरीर नाना प्रकारले विभक्त भएको सारा जगतलाई एक भएको देखे। जब ती आश्चर्य भई रोमाञ्चित शरीर भएका पार्थले विश्वरूपलाई शिर झुकाई नमस्कार गरी हात जोडी बिन्ती गरे। अर्जुन बिन्ती गर्दछन्, हे देव, हजुरका देहमा सब देवताहरू, नाना प्रकारका प्राणीहरूका समुदाय तथा कमलासनमा बसेका ब्रह्मा, सम्पूर्ण ऋषिहरू र दिव्य सर्पहरूलाई देख्दछु। हे विश्वेश्वर, हजुरलाई अनेक उदार मुख नेत्र भएको अनन्त रूपवाला चारैतर्फबाट देख्दछु। हे विश्वरूप, हजुरको अन्त्य मध्य आदि केही देख्दिन।
हजुरलाई किरीटी, गदा, चक्र धारण गरेको, चारैतर्फ प्रकाशमान तेजको पुञ्ज, दन्कँदो अग्नि र सूर्यका समान ज्योति युक्त हेर्न नसकिने अप्रमेय सबतिरबाट देख्दछु। हजुर नै जान्ने योग्य परम अक्षर र यस विश्वका परम आधार अव्यय अनादि धर्मका रक्षक सनातन पुरुष मलाई देखिनुहुन्छ। हजुर नै जान्ने योग्य परम अक्षर र यस विश्वका परम आधार अव्यय अनादि धर्मका रक्षक सनातन पुरुष मलाई देखिनुहुन्छ। हजुरलाई आदि मध्य अन्त्य रहित अनन्त सामर्थ्यले युक्त अनन्त हात भएका, चन्द्र सूर्य नेत्र भएका, प्रज्वलित अग्निरूप मुखवाला आफ्ना तेजले यस जगतलाई तताइराखेको देख्दछु। हे महात्मन, यी स्वर्ग र पृथ्वीका बीच सबै दिशाहरू एक हजुरले नै व्याप्त गरेको छ। हजुरको यो अद्भुत उग्र रूपलाई देखेर त्रैलोक्य व्यथित भइरहेछ। हजुरलाई आदि मध्य अन्त्य रहित अनन्त सामर्थ्यले युक्त अनन्त हात भएका, चन्द्र सूर्य नेत्र भएका, प्रज्वलित अग्निरूप मुखवाला आफ्ना तेजले यस जगतलाई तताइरहेको देख्दछु। हे महात्मन, यी स्वर्ग र पृथ्वीका बीच सबै दिशाहरू एक हजुरले नै व्याप्त गरेको छ। हजुरको यो अद्भुत उग्र रूपलाई देखेर त्रैलोक्य व्यथित भइरहेछ। यी देवताहरूका समुदाय हजुरमा नै प्रवेश गर्दछन्। कोही भयले हात जोडेर हजुरको प्रार्थना गर्दछन्। महाऋषि र सिद्धहरूको समुदाय कल्याण होस् भनी उत्तम उत्तम स्तोत्रले हजुरको स्तुति गर्दछन्। जो रुद्र, आदित्य, वसु, साध्यगण, विश्वदेव, अश्विनी कुमार, मरुदगण, पितृहरू, गन्धर्व, यक्ष, असुर, सिद्धहरू सब विस्मित भएर हजुरलाई हेर्दछन्। हे महाबाहु, हजुरको मुख, नेत्र, भुजा, जङ्घा, चरण र उदर भएको अनेक दाराहरूले विकराल देखिने महान रूपलाई देखी सब लोक र म व्यथित भइरहेछौँ। हे विष्णु, आकाशमा प्रकाशमान अनेक वर्णले युक्त फैलिएको मुख, चम्किला नेत्रहरूले युक्त हजुरलाई देखेर अन्तःकरण भयभीत भएको म धैर्य र शान्ति पाउन विकराल दाहराहरू भएको र प्रलयकालका अग्निका समान प्रज्वलित हजुरका मुखहरूलाई देखेर दिशाहरूलाई पनि चिन्दिन, समाधान पनि हुँदैन। हे जगन्निवास, हे देवेश, प्रसन्न हुनुहोस्। ती सबै धृतराष्ट्रका छोराहरू र राजाहरूका समुदायसहित भीष्म, द्रोण, कर्ण तथा हाम्रा तर्फका पनि मुख्य मुख्य योद्धाहरू हजुरका विकराल दारा भएका भयङ्कर मुखहरूमा धमाधम पसिरहेका छन्। कोही चूर्ण भएका शिरसहित दाँतमा लागेका देखिन्छन्। जसरी नदीहरूका अनेक जलका प्रवाहहरू समुद्रैतर्फ जान्छन्, त्यस्तै यी मनुष्य लोकका वीरहरू हजुरको प्रज्वलित भएका मुखहरूमा प्रवेश गर्दछन्। जसरी बल्दो अग्निमा मर्नलाई अति वेगले पतङ्गहरू प्रवेश गर्दछन्, त्यस्तै यी लोकहरू पनि नाश हुनलाई हजुरका मुखहरूमा अति वेगले प्रवेश गर्दछन्। हे विष्णु, चारैतर्फबाट सम्पूर्ण लोकहरूलाई प्रज्वलित मुखहरूले निलेर चाटिरहनु भएको छ। हजुरको उग्र तेज सम्पूर्ण जगतलाई तेजले व्याप्त गरी तापित गर्दछ। यस्तो उग्र रूप भएका हजुर होइबक्सिन्छ। हे देव श्रेष्ठ, हजुरलाई नमस्कार छ। प्रसन्न हुनुहोस्। आदि रूप हजुरलाई जान्नको इच्छा गर्दछु, किनभने हजुरको प्रवृत्तिलाई म जान्दिन। यस्तो उग्र रूप भएका हजुर होइबक्सिन्छ। हे देवश्रेष्ठ, हजुरलाई नमस्कार छ। प्रसन्न हुनुहोस्। आदि रूप हजुरलाई जान्नको इच्छा गर्दछु, किनभने हजुरको प्रवृत्तिलाई म जान्दिन। श्री भगवान आज्ञा गर्नुहुन्छ, म लोकलाई क्षय गर्ने उत्कृष्ट काल हुँ। यस समय लोकहरूलाई संहार गर्न प्रवृत्ति भएको हुँ। प्रतिपक्षीहरूका सेनामा रहेका योद्धाहरू तिमीले छोडे पनि रहने छैनन्। हे सव्यसाचिन, अतएव तिमी उठ, यश प्राप्त गर, शत्रुहरूलाई जितेर धनधान्य सम्पन्न राज्यको उपभोग गर। यिनी सबलाई मैले पहिले नै मारिसकेको छु, तिमी निमित्त मात्र हौ। मैले मारिसकेकाको द्रोण, भीष्म, जयद्रथ, कर्ण तथा अरू पनि वीर योद्धालाई तिमी मार, खेद नगर। युद्धमा शत्रुलाई जित्नेछौ, युद्ध गर। सञ्जयले भने, भगवानको यस्तो वचन सुनि अर्जुनले हात जोडी काम्दै नमस्कार गरेर फेरि पनि भयभीत भई प्रणाम गरी श्रीकृष्णसँग गदगद स्वरले भने। अर्जुनले बिन्ती गरे, हे ऋषिकेश, जगत हजुरका कीर्तनले अति प्रसन्न हुन्छ र अनुरक्त रहन्छ। राक्षसहरू डराएर दिशान्तरमा भाग्दछन्, सिद्ध समुदायहरू नमस्कार गर्दछन्, यो सब उचितै छ। हे महात्मन, ब्रह्माका पनि आदिकर्ता र सबभन्दा श्रेष्ठ हजुरको वन्दना कसो गरी नगर्नु? हे अनन्त, हे देवस, हे जगन्निवास, जो सत र असत दुवैदेखि पर अक्षर ब्रह्मा छ, सो हजुर नै हुनुहुन्छ। हे महात्मन, ब्रह्माका पनि आदिकर्ता र सबभन्दा श्रेष्ठ हजुरको वन्दना कसो गरी नगरून्? हे अनन्त, हे देवस, हे जगन्निवास, जो सत र असत दुवैदेखि पर अक्षर ब्रह्मा छ, सो हजुर नै हुनुहुन्छ। हे अनन्त रूप हजुर आदिदेव, पुरातन पुरुष, यस जगतका परम आधार र जान्ने तथा जान्ने योग्य परमधाम हुनुहुन्छ। हजुरले विश्वलाई व्याप्त गरेको छ। हजुर वायु, यम, अग्नि, वरुण, चन्द्र, प्रजापति र प्रपितामह हुनुहुन्छ। हजुरलाई हजार बार नमस्कार छ। हजुरलाई फेरि पनि बारम्बार नमस्कार छ। हे अनन्तवीर्य, हजुरलाई अगाडिबाट र पछाडिबाट पनि नमस्कार छ। हे सर्वात्मन, हजुरलाई सबतिरबाट नमस्कार छ। अनन्त पराक्रमशाली हजुरले सबकन व्याप्त गरेको छ। यसले हजुरै सर्वरूप होई बक्सिन्छ। मित्र झैँ सम्झेर हजुरको यो महिमाकन नजानेर मैले प्रेमले वा प्रमादले पनि हे कृष्ण, हे यादव, हे सखा, जो विनयले भने। हे अच्युत, जो आहार विहारमा अथवा सुत्दा बस्दा एक्लैमा समाजमा पनि ठट्टामा अपमानित हुनुभएको छ, त्यो अचिन्त्य प्रभाववाला हजुरसँग म क्षमा माग्दछु। हजुर यस चराचर जगतका पिता, गुरुका पनि गुरु एवं पूजनीय हुनुहुन्छ। हे अप्रतिम प्रभावशाली, हजुरका समान त्रैलोक्यमा पनि कोही छैन, अधिक कसरी हुन सक्ला? यस निमित्त म शरीरकन चरणमा राखी नमस्कार गरी स्तुति गर्नका योग्य हजुर ईश्वरसँग प्रसन्न हुनलाई प्रार्थना गर्दछु। हे देव, पिताले पुत्रको, पुरुषले स्त्रीको, सखाले सखाको झैँ अपराध सहन गर्नका लागि योग्य हुनुहुन्छ। पहिले नदेखेको यस रूपलाई देखेर हर्षित भइरहेछु। डरले मेरो मन व्याकुल पनि भएको छ। हे देव, उही स्वरूप मलाई देखाई बक्सियोस्। हे देवस, हे जगन्निवास, प्रसन्न हुनुहोस्। म हजुरलाई उस्तै नै किरीटी धारण गरी हातमा चक्र गदा लिएको हेर्न इच्छा गर्दछु। हे सहस्रबाहो, हे विश्वमूर्ते, उही चतुर्भुज रूप होई बक्सियोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, मैले प्रसन्न भई योग शक्तिले यो मेरो परम तेजोमय अनन्त आद्य विश्वरूप तिमीलाई देखाएँ, जो तिमी बाहेक अरूले पहिले देखेको थिएन। हे कुरु प्रवीर, मनुष्य लोकमा यस्तो विश्वरूप भएको म तिमी बाहेक अरूलाई न वेद र यज्ञको अध्ययनले, न दानले, कर्महरूले, न उग्र तपले नै देखिन सक्दछु।
यस प्रकारको यो मेरो विकराल रूपलाई देखेर तिमीलाई व्याकुलता र मूढभाव नहोस्। डर छाडेर प्रसन्न मन गरी तिमी उही मेरो यो रूपलाई फेरि हेर। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, मैले प्रसन्न भई योग शक्तिले यो मेरो परम तेजोमय अनन्त आद्य विश्वरूप तिमीलाई देखाएँ, जो तिमी बाहेक अरूले पहिले देखेको थिएन। हे कुरुप्रवीर, मनुष्य लोकमा यस्तो विश्वरूप भएको म तिमी बाहेक अरूलाई न वेद र यज्ञको अध्ययनले, न दानले, कर्महरूले, न उग्र तपले नै देखिन सक्दछु। यस प्रकारको यो मेरो विकराल रूपलाई देखेर तिमीलाई व्याकुलता र मूढभाव नहोस्। डर छोडेर प्रसन्न मन गरी तिमी उही मेरो यो रूपलाई फेरि हेर। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। सञ्जयले बिन्ती गरे अर्जुनलाई यसो भनी वासुदेवले फेरि आफ्नो स्वरूपलाई देखाई बक्सियो र फेरि कृष्णले सौम्य रूप भएर भयभीत विजयलाई धैर्य गराई बक्सियो। अर्जुन बिन्ती गर्दछन्, हे जनार्दन, हजुरको यो सौम्य मनुष्य रूप देखेर अब मन शान्त भई सावधान भएँ। श्री भगवान आज्ञा गर्नुहुन्छ, मेरो यो रूप जसलाई तिमीले देख्यौ, देख्नु अति दुर्लभ छ। देवताहरू पनि यस रूपलाई देख्नको सदैव इच्छा गर्दछन्। जस्तो मलाई देखेका छौ यस प्रकारको म न वेदले, न तपले, न दानले, न यज्ञले देखिन सक्दछु। हे परन्तप, हे अर्जुन, अनन्य भक्तिले ता यस प्रकारको म देखिन र तत्त्वले जानिन तथा एकी भावले प्राप्त हुन पनि सम्भव छु। हे पाण्डव, जो मेरो निमित्त नै कर्म गर्छ, मैलाई परमगति मान्दछ, सङ्गरहित छ, मेरो भक्त छ, सम्पूर्ण प्राणीमा निर्भरै रहन्छ, सोही ममा प्राप्त हुन्छ। जस्तो मलाई देखेका छौ यस प्रकारको म न वेदले, न तपले, न दानले, न यज्ञले देखिन सक्दछु। हे परन्तप, हे अर्जुन, अनन्य भक्तिले ता यस प्रकारको म देखिन र तत्त्वले जानिन तथा एकी भावले प्राप्त हुन पनि सम्भव छु। हे पाण्डव, जो मेरा निमित्त नै कर्म गर्छ, मैलाई परमगति मान्दछ, सङ्गरहित छ, मेरो भक्त छ, सम्पूर्ण प्राणीमा निर्भरै रहन्छ, सोही ममा प्राप्त हुन्छ। ओम तत्सदिति श्रीमद्भागवत गीता उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे विश्वरूप दर्शन योगे नामै एकादशोऽध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भागवत गीता 11औं अध्याय यही समाप्त हुन्छ। आजलाई गीता पाठ यही समाप्त गर्दछु। श्रीमद्भागवत गीता 12औं अध्याय लिएर अर्को दिन आउनेछु।